नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज तपाईलाई बिल्कुलै नयाँ मेसिन देखाउँदैछौँ, त्यसको रिभ्यू गर्नेछौँ र म यहाँ किन आएको त्यो कुराहरू पनि जान्नेछौँ। म चाहिँ प्राणीशास्त्रको ल्याबोरेटरीमा छु, सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजी, र यहाँ कस्तो खालको इन्क्युबेटर छ भनेर तपाईँलाई म जानकारी दिँदैछु। किन भन्दाखेरि सर्भिस दिन आउँदाखेरि यो कस्तो खालको हो, के हो भनेर तपाईँमा सेयर गर्न पाएको कारणले म खुसी छु। र तपाईँलाई यसको बारेमा फर्दर हेर्दै गर्दाखेरि एउटा सानो विज्ञापन राख्छौँ र त्यसपछि हामीले अगाडि बढ्नेछौँ।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ।
जस्तो यो चाहिँ बिओडी इन्क्युबेटर भन्छ। विशेष गरेर अभिराम एग्रोटेकले विभिन्न किसिमका इन्क्युबेटरहरू, पोल्ट्री इन्क्युबेटरहरू बनाइरहेको अवस्थामा यो बिओडी इन्क्युबेटर भनेको के हो, कस्तो मटेरियलमा बनाएको छ, के गर्छ यसको काम भनेर हामीले जान्दैछौँ। यो बिओडी भनेको चाहिँ स्पेसल टाइपको इन्क्युबेटर हो, बायोलोजिकल अक्सिजन डिमान्ड भन्छ, त्यस्तो खालको इन्क्युबेटर हो। यो चाहिँ इन्डियन कम्पनीको अप्टिक्स टेक्नोलोजीले चाहिँ बनाएको आइएसओ सर्टिफाइड भएको यो इन्क्युबेटर हो। यसमा कसरी चलाइन्छ भन्दाखेरि अन गर्नलाई यहाँ एमसिबी राखिएको छ सिङ्गल पोलको, त्यसपछि मेन स्विच छ, कन्ट्रोलर सिस्टम, भोल्टमिटर यानि कि कति भोल्टेज छ भनेर भइहाल्यो। र कहिलेकाहीँ यस्तो खालको हेभी मेसिन चलाउँदाखेरि स्टेरो टाइपको स्टेबलाइजर चाहिन्छ। यो स्टेबलाइजरै झन्डै झन्डै 10,000 15,000 पर्न आउँछ, किन भन्दाखेरि मेसिन स्पेसल भएको कारणले स्पेसल स्टेबलाइजर चाहिएको। र अब यसमा सेट गर्न एकदमै सजिलो छ। यो चाहिँ हिटिङ यानि कि तताउनलाई काम गर्छ, कुलिङको लागि काम गर्छ, दुईटा 2 in 1 भएको कारणले यो स्पेसल टाइपको इन्क्युबेटर हो। र अब मैले तपाईँलाई सिस्टमहरू यहाँ माथि भइहाल्यो, डोर खोलेर देखाउँछु। डोरको लागि लक गर्न मिल्छ, ल्याबोरेटरीमा एकदमै इम्पोर्टेन्ट खालका स्याम्पलहरू हुँदाखेरि लक गर्न मिल्छ र त्यस्तो खालको हुँदाखेरि सजिलो हुन्छ। यसमा दुईटा डोर सिस्टम छ, एउटा एक्सटर्नल यो भइहाल्यो र भित्र स्याम्पलहरू हेर्नको लागि सिसा, ठुलो सिसा राखेको छ, डोर सिस्टम। यसको टेम्परेचर बचाउनलाई अझ अर्को पनि भइहाल्यो। र नजिकबाट हेर्नुभयो भने तपाईँले यहाँ सिस्टमहरू देख्न सक्नुहुन्छ। हामीले चाहिँ थर्मोमिटर राखेर पनि चेक गरिरहेको छौँ। त्यो थर्मोमिटरको चाहिँ एकुरेसी अलिकति कम हुन्छ होइन। र नर्मली हिटिङको लागि, कुलिङको लागि सिस्टमहरू सबै भित्र छ र यसमा स्टेनलेस मटेरियलहरू प्रयोग गरेको कारणले सजिलो छ। अनि यो बोक्नलाई एकदमै हेभी छ, कस्ट पनि महँगो पर्न आउँछ। तपाईँले ढोका खोल्ने बित्तिकै यो बत्ती यसरी बल्छ र बन्द गर्नुभयो भने पुस गरेको कारणले यो बत्ती बन्द हुन्छ। ओभरअलमा यति हो। आफूले कनेक्ट गरे अनुसारले चाहिँ स्याम्पलहरू ह्यान्डल गर्नुपर्ने हुन्छ, प्रोसेस गर्नुपर्ने हुन्छ, वा तपाईँले जस्तो टेम्परेचर ब्याक्टेरियाहरू ग्रो गर्नुपऱ्यो, कल्चर गर्नुपऱ्यो वा ब्लड स्याम्पलहरू जुनसुकै स्याम्पलहरू राखेर यसमा चेक गर्न सकिन्छ। टेम्परेचर तपाईँलाई चाहिए अनुसारले सेट गर्न सक्नुहुन्छ। जस्तो यसमा 37 डिग्री सेल्सियस हामीले सेट गरेका छौँ। यो 37 डिग्री सेल्सियस भनेको चाहिँ मान्छेको शरीरको तापक्रम जति छ त्यति नै भनेको हो। र यसमा टेम्परेचर अलिकति माथिसम्म पुगेको देखिन्छ र अलिकति कम हुन्छ, त्यो यसले फरक पर्दैन। किन भन्दाखेरि 0.5 डिग्री सेल्सियस 1 डिग्री सेल्सियससम्म स्याम्पलहरूले टोलरेट गर्छ, ब्याक्टेरियाहरूले, बायोलोजिकल्ली तिनीहरूले चाहिँ आफूलाई त्यो वातावरणमा घुलमिल गर्न सक्छ र कल्चर गर्न सकिन्छ भनेर चाहिँ मैले जानकारी गराएँ। एकुरेसी र प्रिसाइजको हिसाबले 0.5 डिग्री सेल्सियस भनेको एकदमै राम्रो मानिन्छ। र यसमा हामीले चाहिँ अभिराम एग्रोटेकले के काम गरेको हो भन्दाखेरि टेम्परेचर राम्रो बसिरहेको थिएन, यानि कि टेम्परेचर जस्तो 37 सेट गर्यो, 38, 39, 40, 50, 60सम्म त्यसरी पुग्दाखेरि त्यो एक्ज्याक्ट टेम्परेचर चाहिरहेको बनिरहेको थिएन। त्यस्तो अवस्थामा चाहिँ हामीले काम गरेर यसलाई एक्ज्याक्ट टेम्परेचरमा राख्न सफल भएका छौँ। र भित्र र बाहिरको यो जुन रिडिङ छ करिब करिब सेम आइरहेको छ। र कुनै पनि जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्नुहोला। अनि मसँग कुरा गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बर वा डिस्क्रिप्सनमा पनि हामीले मेसिनको बारेमा र हाम्रो नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू राख्नेछौँ। र थप कुराकानी गर्नको लागि हामीलाई सम्झन सक्नुहुनेछ। आजलाई धेरै धेरै धन्यवाद।